नमस्कार, म डाक्टर रक्ष कुमार राई। आज विशेष गरी यो देशको मन्त्रालय, शिक्षानीति र डाक्टर पिएचडी बारे बोल्न गइरहेको छु। तपाईँ हामीलाई थाहा होला कि डाक्टर दुईटा मात्रै हुन्छ। एउटा एमबिबिएस गरेपछि बिरामीलाई उपचार गर्ने हस्पिटलको डाक्टर र अर्को मास्टर डिग्रीपछि एमफिल सकेर जुनसुकै विषयमा पिएचडी गरेपछिको डाक्टर। यो त पढेर भयो, तर अर्को गरेर पनि विभिन्न क्षेत्रबाट खेलकुद, राजनीति, कलाकारिता भनौँ न, एक्स्ट्रा ट्यालेन्टहरूबाट पनि हुन्छ भन्ने कुरा हामीले थाहा नहुन सक्छ। त्यसलाई नै भनिन्छ मानार्थ विदावरी, अनरेरी डक्टरेट पिएचडी। र संसारमा आज सफल मान्छेहरू पढेर भन्दा नि गरेर भएको छ। र नेल्सन मण्डेला, बाराक ओबामा, वैज्ञानिक स्टेफन हकिङ र नोबेल प्राइज विजेता युसुफ मलालाले पनि यही अनरेरी डाक्टरेट पिएचडी गरेका हुन्। र आज यो नेपालमा यो परिपाटी नभए पनि विश्वको विभिन्न विश्वविद्यालयहरूले यो दिने गर्दछ यो उपाधि। र यो देशको लागि सम्झन्छु, नेपाली कुनैले पनि कुनै पनि क्षेत्रमा लामो समयको त्याग र ज्ञानपछि, ध्यानपछि, मेहनतपछि यो उपलब्धि हासिल गर्छ भने सरकारले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, विरोध होइन। र नेपालको मन्त्रालयको कुरा गर्दा जसलाई खेलकुद सम्बन्धी कुनै ज्ञान छैन खेलकुद मन्त्री अरे, जुनै सैन्य कसैले कुनै सैन्य फर्मेसन सम्बन्धी अर्थात् हतियार सम्बन्धी कुनै ज्ञान छैन रक्षा मन्त्री अरे, जो चाहिँ 8 कक्षा फेल छ, +2 फेल छ, त्यो चाहिँ शिक्षा मन्त्री अरे, जसलाई कृषिको बारेमा कुनै पनि ज्ञान छैन कृषि मन्त्री अरे, र जसलाई चाहिँ स्वास्थ्यको बारेमा कुनै औषधिको बारेमा कुनै सामान्य ज्ञान पनि छैन, बेसिक नलेज पनि छैन, स्वास्थ्य मन्त्री अरे। वाह, यसरी चल्छ, यसरी देश चल्छ। अनि शिक्षानीतिको कुरा गर्दा दुईटा शिक्षानीति छ, एउटा बोर्डिङ प्राइभेट, एउटा सरकारी। अब बोर्डिङमा धेरै खर्च गरेर पढायो भने छोराछोरी राम्रो हुन्छ भनेर बाबाआमाले पढाउँछ, तर त्यो एसएलसी होस्, +2 होस्, जुनसुकै लेभल पढेर लोकसेवा भिर्नु गयो भने बोर्डिङलाई मान्यता दिँदैन। अनि विवश हुन्छन् कि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, स्विजरल्यान्ड अनि त्यता जापानसम्म जानु बाध्य हुन्छ। नेपालको शिक्षानीति हेर्नुहोस् है। र सरकारी स्कुल पढ्ने, डिग्री पिएचडी गर्ने समयले आफ्नो विषयभन्दा फाल्टो कुरामा क ख क क के नि शुद्ध लेख्न जान्दैन, हैन। यदि मात्रै काम लाग्छ कि यतिको लागि मात्रै लाग्छ कि यदि सरकारी नोकरीमा जागिर अथवा कार्यरत छ भने सरुवा र बरुवा हुनलाई, र यदि आफ्नो मान्छे मन्त्रालयमा छ र कुनै विभागमा छ भने नयाँ जागिर खानलाई, के यतिको लागि हो शिक्षानीति? अनि डिग्री पिएचडीको विश्वविद्यालयको प्रोफेसरहरूको कुरा सुनिराखेका छौँ, मसँग हिँड न, मसँग डुल न, तिमीलाई त्यत्तिकै पास गराइदिन्छु, थेसिस त त्यत्तिकै भइहाल्छ। यस्तै हो प्रचलन। बदल्नुहोस् शिक्षा मन्त्रीज्यू, शिक्षानीतिलाई बदल्नुहोस्। यो देशमा शिक्षानीतिबाट यो देशलाई परिवर्तन गर्न सकिन्छ भनेर समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त नि मैले प्रतिपादन गरेको छु। विरोध होइन, राम्रो काम गर्ने कीर्तिमानीको कुरा किन नहोस्, अन्तर्राष्ट्रिय अर्को कुरा किन नहोस् र डाक्टर पिएचडीको कुरा किन नहोस्, धेरै क्षेत्रबाट हुनसक्छ, सम्भावना छ। तर नेपालमा चाहिँ अब के त, मेरो मान्छेले पाएन, म हुनु पाइनँ कि पैसो मिलेन भनेर विरोध गरे हो। प्रचलन त यही छ, परिपाटी त। त्यही भएर पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने सिकौँ। र अर्को विषय, आज अलिकति सामाजिक सञ्जालहरूमा केही कुराहरू देखिरहेको थिएँ र धेरैले सोध्नु भएको छ, जुन 51,000मा मानार्थ विदावारी चाहिँ वितरण गरिराखेको कुराहरू, जुन योगेशजीसँग जोडिएको कुरा रहेछ र जुन भारतको विश्वविद्यालय जुन भर्सटाइज बारा भन्ने कुरा छ अथवा भर्सटाइल अथवा कुन हो त्यो मैले सुनेको नि छुइनँ, म जान्दिनँ पनि र यो विषयमा म जोडिएको पनि छैन। र हालसम्म मैले भारतको विश्वविद्यालयबाट कुनै पनि मैले डाक्टर पिएचडी गरेको छुइनँ। हुन त मैले विभिन्न विधामा कुनै मेरो नयाँ आफ्नै विधा छ भने कुनै विश्वका धेरै चर्चित रेकर्डहरू, प्रख्यात रेकर्डहरूलाई ब्रेक गर्दै 10वटा विश्व रेकर्ड पुऱ्याएको छु। र विश्व रेकर्डकै आधारमा मेरो पहिलो डाक्टर पिएचडी हो भने दोस्रो स्ट्रेटेजी अपरेसन एन्ड ट्याक्टिकल लिडरसिपबाट हो र तेस्रो मार्सल आर्टबाट मैले पिएचडी गरेँ भने चौथो पुस्तक लेखनबाट, जुन देखिरहनु भएको छ पछाडि। र आज विश्वविद्यालयको सेन्टर लाइब्रेरीमा पनि मैले लेखेको किताबहरू देख्न सक्नुहुन्छ। र आगामी दिनमा गर्ने डाक्टर पिएचडीहरू पनि Cambridge University, Boston University USA र थेम्स इन्टरनेसनल युनिभर्सिटी फ्रान्सबाट हुन लागिरहेको छ। र कुनै पनि व्यक्तिले नेपालको स्वाभिमान, नेपालको झन्डा फहराउँछ भने विरोध होइन, सलाम गर्नुहोस्। ताकि जस्तै विश्व रेकर्डको कुरामा, अन्तर्राष्ट्रिय अवार्डको कुरामा र डाक्टर पिएचडीको कुरामा मैले भन्ने हाले पढ्नेहरूभन्दा गर्नेहरू महान हुन्छन् र इतिहासमा सफल व्यक्ति छन्। त्यही पनि नेपालको शिक्षानीति त पैसामा सबै कुरो हुँदैन भन्छ। तपाईँ सरकारी स्कुलको कलेजको फी नतिरेर, परीक्षा फी तिर्न नसकेर, फर्म भर्न नसकेर पछि परिराखेको विद्यार्थीहरू त सुनिराखेको छौँ नि। त्यही भएर जुनसुकै मन्त्रालयको मन्त्रीमण्डलहरूले सोच्न आवश्यक हुन्छ कि यो कुरामा म योग्य छु कि छुइनँ र यो देशमा यो मन्त्रालय गठनको परिपाटी पनि विकास हुन अझै आवश्यक छ, सुधार हुन आवश्यक छ। यो मान्छेलाई खुसी बनाउने, मिलिमतोमा गठबन्धनमा अरूलाई चित्त बुझाउने प्रक्रिया भन्दा नि देश सुधारको लागि, नेपाली जनताको भाग्य र भविष्यको लागि हुनुपर्छ भन्ने मलाई लाग्छ। जसलाई जुन क्षेत्रमा ज्ञान छ त्यो मान्छेले त्यो मन्त्रालय सम्हाल्दा मात्रै ठिक होला कि भन्ने मेरो कुरो हो। र थोरै जानकार पनि गराएँ। अब नेपालमा एक्सक्लुसिभ वर्ल्ड रेकर्डको इभेन्ट हुँदैछ र विश्वका चर्चित अथवा धेरै रेकर्डहरू गरिसकेका रामसिंह चौहानका हातबाट हस्तान्तरण हुनेछ। यही भ्रमहरूलाई तोड्नका निमित्त पनि यो कार्यक्रम गराउँदैछु। तपाईँको क्षमता प्रतिभा छ, लुकेको छ र विश्व रेकर्डसम्म पुर्याउनुहुन्छ भने अवश्य सम्पर्क गर्नुहोला। तपाईँहरूलाई थाहा छँदैछ, नेपालको कानुन ऐन सामान्य जनताको लागि हो, पावर र पदमा हुनेलाई त चाहिँ नै छ। र शिक्षानीति पनि थाहा पाइहाल्नु भएको छ, भोगिरहनु भएको छ। डिग्री पिएचडी गर्ने मान्छेहरूलाई एउटा पेनको जागिर पनि सेक्युर छैन, निश्चित छैन। तर देशको सम्राटहरू, बादशाहहरू 8 कक्षा फेल र +2 फेलर छन्। त्यसैले 51,000मा नै पाउनुहुन्छ भने गर्नुहोस्, पढेर पुरा नभएको सपना गरेर गर्नुहोस् के। तर यो विषयसँग चाहिँ मैले भने जानकार छैन, संलग्नता छैन। र यदि तपाईँ गर्नुहुन्छ भने तपाईँ Boston University USA, Cambridge University USA, Thames International University France र हेसेन इन्टरनेसनल युनिभर्सिटी जर्मनीहरूसँग म सहकार्य बढाइराखेको छु। र नेपालको कानुन भनेको नेपालीको भूमि सिमानाभित्र मात्रै हो। र यदि बाहिरको कुनै पनि कुरा मान्यता दिँदैन भने सरकारलाई चुनौती दिन चाहन्छु, यो एनजिओ युएनहरू हटाएर देखाउन। किन शिक्षाको कुरामा, शैक्षिक मान्छेलाई योग्यताको कुरामा होइन, विज्ञ हुने कुरामा, विश्वविद्यालयले दिएको उपाधिको कुरामा किन हस्तक्षेप गर्नु? बेइज्जत हुने काम नगर्नुहोस् के, बरु सपोर्ट गर्नुहोस्, सलाम गर्नुहोस्। भने नि बाह्यकाल त म मेरो चाहिँ भागमा मिलेन, यसो गोजी तातिएन भनेर त विरोध होइन के। तपाईँको कार्यकाल कति हुन्छ, आज छ भोलि छैन, होइन? बरु राम्रो कुरा निर्माण गरेर जानु न भन्दै मन्त्रालयलाई पनि यो सुझाव दिँदै बिदा हुन्छु। राम्रो लाग्यो भने पक्कै पनि यो भिडियो सेयर गर्नुहोला। हस् त, नमस्ते।